संरचनाहरू ध्वस्त भइसकेपछि सेना सडकमा निक्लियो नि। सेना सडकमा निक्लिने बित्तिकै सेनाको प्रवक्ताज्यूले पहिलो फोन मलाई गर्नुभएको छ राति 11 बजे।
ए
तपाईहरू दुर्गा प्रसाईजीलाई लिएर तपाईहरू सैनिक मुख्यालयमा आउनु पर्यो भनेर।
तर तपाईले हिजो एउटा अन्तर्वार्ता हेर्नुभयो,
मैले एकछिन रोकेँ, म प्रश्न पार्छु। पहिलो फोन उहाँले मलाई गर्नुभयो। म 11 बजी राति सुतिसकेको थिएँ। मैले उहाँलाई भने हजुर हामी भोलि आउँदा हुँदैन, भोलि सम्पर्क गराउँदा हुँदैन दुर्गा प्रसाईज्यूलाई भन्दा होइन विशेष कुरा छ अहिले सम्पर्क गराउनु भनिसकेपछि मैले दुर्गा प्रसाईज्यूलाई फोन सम्पर्क गराएँ। हामीलाई राति 11 बजी नै सैनिक मुख्यालयमा आउन आग्रह गरियो। फेरि 1 घन्टा पछि रोकियो, अहिले मध्यराति भयो, तपाईँहरू नआउनुहोस्, बिहान तपाईँहरू 8 बजी आउनुहोस् भन्नुभयो। हामी 8:30 बजे 25 गते बिहान 8:30 बजे सैनिक मुख्यालयमा पुगेर तपाईँको चाहिँ हाम्रो सिगदेल, तपाईँको आदरणीय चाहिँ अशोक सिगदेलज्यूसित हामी 8:30 बजीदेखि अपराह्न 5:30 बजीसम्म सैनिक मुख्यालयमा बसेको छौँ।
तर हिजो एउटा अन्तर्वार्तामा गणेश घिमिरे भन्ने सरकारी एउटा शाखा अधिकृतले मैले नै हो उहाँलाई भेटाइदिएको, दुर्गा प्रसाईलाई चाहिँ त्यो दिन थुनेको हो, वार्ता भएको होइन भनेर भन्नुभएको छ।
वार्ता भएको छ।
हेर्नुभएको छ तपाईँले उहाँको अन्तर्वार्ता?
म त्यसको साक्षी प्रमाण छु। अहिले मेरो यो मोबाइलमा तपाईँले हेर्नुभयो भने पनि हुन्छ, सैनिक मुख्यालयका प्रवक्ताज्यूले पहिलो फोन मलाई गर्नुभएको छ।
गणेश घिमिरेले किन त्यस्तो भने त?
अब त्यो के भनेदेखि अब यो झुटको खेती गर्ने, झुटको राजनीति गर्ने, झुटलाई नै तपाईँको शिरमा बोकेर हिँडेका व्यक्तिसित हाम्रो भन्नु केही छैन।
दुई नम्बर दलाली गर्न खोजेको त होइन गणेश घिमिरेले?
हामी सत्यको पक्षमा हिँडेको छौँ। अहिले तपाईँले सैनिक मुख्यालयको प्रवक्ताज्यूलाई फोन गरेर सोध्न सक्नुहुन्छ, मेरो मोबाइल सेटमा उहाँको नम्बर हेर्न सक्नुहुन्छ। हामीले किन, हामी देशको लागि लडेको, जनताको लागि लडेको, हामीलाई आधा दर्जन चाहिँ मन्त्रालय दिन्छौँ, तपाईँहरू आउनुहोस् भनेर अन्तिममा गएर त तपाईँले सामाजिक सञ्जालमा देख्नुभएको होला त, दुईटा मन्त्रालय दुर्गा प्रसाईलाई छुट्याएको छ, आउनुहोस् आउनुहोस् भनेर रोइलो गर्दा पनि हामी मन्त्री खान गयौँ न, हामीले स्टार्टर लेखेर भनेको छौँ। आज जनता अभाव, पीडा र छटपटीबाट ब्याङ्क, लघुवित्त र सहकारीबाट घर लिलाम गरेर सडकमा ओर्लिएको बेला हामी मन्त्री क्वार्टरमा गएर रमाउन सक्दैनौँ। हामी पजेडो चढेर जनतालाई एक्लै सडकमा छोडेर सिंहदरबार पस्न सक्दैनौँ। त्यसैले गर्दा जनताका मुद्दा यत्रतत्र सडकमा छरपष्ट छरेर हामी अन्तरिम सरकारमा सामेल हुँदैनौँ। जब हामी जनताका मुद्दालाई हामीले उठाएका गरिबको 20 लाख भन्दा मुनिको ऋण बिना हुनुपर्छ, 20 लाख भन्दा माथिको मध्यमवर्गीय व्यापारीले 25 वर्षको भाका राखेर 5% ब्याज दरमा ऋण तिर्ने मौका पाउनुपर्छ। कालो सूचीमा बाध्यतावश कालो सूचीमा पारिएका नेपाली आम जनतालाई कालो सूचीबाट मुक्त गरिनुपर्छ। लिलामीमा ब्याङ्क, लघुवित्त र सहकारीले लिलामीमा पारिएका जग्गा फुकुवा नगरेसम्म, नभएसम्म हिजो सिङ्गो गठबन्धन सरकारको विरुद्ध पनि हामी सडकमा लडिरहेको थियौँ र आज अन्तरिम सरकारलाई पनि तपाईँको मिडिया मार्फत हामी यही भन्छौँ, जनताका घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र रोजगारका कुरा ग्यारेन्टी नभएसम्म यो र त्यो बहानामा भएको परिवर्तनलाई संसद मात्रै विघटन भएको छ। यो अहिलेको संविधानलाई बिउताएर यही संविधानलाई टेकेर फेरि पनि 71 अहिले 74 जना पछिल्लो समाचार अनुसार 74 जनाको बलिदानीमा कसैले पनि खेलबाड गर्न मिल्दैन।
ए सरकारले नबोलाएको भन्ने होइन, तपाईहरूले आफ्नो मागहरू पुरा नहुने भएर नजानु भएको।
सरकारले त दुर्गा प्रसाईजीलाई बोलाएर यो देशको जिम्मेवारी तपाईँ लिनुहोस्, तपाईँ जस्तो लिडर, तपाईँ जस्तो साहसी, तपाईँ जस्तो बहादुर व्यक्ति जसले तपाईँले भ्रष्टाचारका फाइल खोल्न सक्नुहुन्छ, नेताका चाहिँ गौडामा पसेर चाहिँ तपाईँले चाहिँ उनीहरूले गरेका कर्तुतलाई बाहिर निकाल्न सक्नुहुन्छ, आउनुहोस् देशको जिम्मेवारी लिनुहोस् भनेको। तर हामी यो अवस्थामा जनताका, मैले अघि पूर्व उद्घोष गरेँ नि, जनतालाई जुन कुरालाई उठाएर बोकेर जनताका पीर, समस्या, अभाव, छटपटी, गरिबीलाई बोके काँधमा बोकेर हामी हिँडेको छौँ नि, ती कुरा पुरा नभएसम्म तिनै जनताको मत लिएर तिनै जनताका चाहिँ मागहरू पुरा गर्नको लागि हामी गयौँ भने सत्तामा जान्छौँ, नत्र हामी सडकमै रहन्छौँ।